मह उत्पादन गर्ने मौरी वर्गका विभिन्न प्रजातिमध्ये भिर मौरी पनि एक हो, जो खुल्ला वातावरण विशेषतः ठाडा अग्ला भिरमा स्थापित भइआएको पाइन्छ। यस मौरीको अङ्ग्रेजी नाम क्लिफ बी हो भने वैज्ञानिक नाम एपिस लाबोरियोसा हो। यस मौरीको ठूलो साइजको एउटै चाका हुन्छ, जुन चाकामा मौरीका छाउराका साथै मह पनि सञ्चित हुन्छ। भिर मौरी विश्वमै दुर्लभ र लोपोन्मुख सूचीमा पर्छ। तथापि यो मौरी नेपालका विभिन्न जिल्ला सोलुखुम्बु, जाजरकोट, रुकुम, बझाङ, बाजुरा, जुम्ला, कास्की, पर्वत, बागलुङ, म्याग्दी, लमजुङ, गोर्खा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रसुवाका ग्रामीण भेगका ठाडो भिरमा देखा पर्छ। स्थान विशेषका साथै भिरको उचाइ, भिरालोपन र स्थानीय जैविक विविधीकरणको उपलब्धताका आधारमा प्रत्येक भिरमा स्थापित हुने घारको सङ्ख्या निर्धारण हुने गरेको मान्यता छ। ग्रामीण भेगका विभिन्न भिरमा पाइने यस मौरीको घार सङ्ख्यामा एकरूपता देखिँदैन। स्थानीय पर्यावरण, भिरको आकार र उचाइ अनुरूप राम्रो भिरमा 40 देखि 50 घारसम्म देखा परेका छन् भने अन्य भिरमा 25 देखि 30 घार त कतै 12 देखि 15 घार मात्र देखिएका छन्। यस भिर मौरीबाट सञ्चित गरिएका मह खास गरी मङ्सिर पुस र वैशाख जेठ गरी वर्षको दुई पटक काट्न सकिन्छ। महको परिमाण र गुणात्मक हिसाबले वैशाख जेठ मुख्य सिजन मानिन्छ। यस सिजन जडीबुटी फुल्ने समय भएकाले यस बेलाको महमा बढी औषधीय गुण हुन्छ भन्ने मान्यता छ। यही मह काट्ने वा सङ्कलन गर्ने प्रक्रियालाई मह शिकार भनिन्छ। यस भिर मौरीको मह काट्न अपनाइने तयारीका साथै धेरैजनाको समूहमा विभिन्न सामग्री समेत बोकी जङ्गलको बाटो पार गर्दै हिँड्ने भएकाले यस प्रक्रियालाई मह शिकार भन्ने संज्ञा दिएको अनुमान गर्न सकिन्छ। यस मह शिकार गर्ने प्रचलनलाई पुस्तौँदेखि चलिआएको विश्वास र परम्परालाई ग्रामीण भेगका केही समुदायले यथावत कायम गरिआएको पाइन्छ। यस मह शिकार कार्यलाई उक्त भेगमा अवस्थित विशेषतः गुरुङ, मगर, राईका साथै अन्य समुदाय समेतका अनुभवी र पाको व्यक्तिको अगुवाईमा निरन्तरता दिँदै आएको छन्, जुन सराहनीय र प्रशंसनीय छ। मह शिकारका लागि करिब 300 मिटरभन्दा लामो चोयाको डोरीमा दुई डोरीका बीचमा काठे डन्डी छिराएर बनाएको भर्याङ प्रयोग गरिन्छ। यस भर्याङलाई ठाडो भिरको टुप्पोमा अड्काइन्छ र यसै भर्याङमा होसियारी र सावधानीपूर्वक चढी महको चाका काटी तल झारिन्छ वा माथि लगिन्छ। यस कार्यका लागि बल, साहस र उचित तरिका आवश्यक पर्छ। यस साहसिक र रोमाञ्चक कार्यका साथै भिर मौरी र मह प्रवर्धनका लागि केही जिल्लामा मह शिकार महोत्सवको आयोजना गरिँदै आएका छन्। यस कार्य जोखिमयुक्त भएकाले मह शिकार कार्य वनदेवताको पूजाआजा गरी मात्र सुरु गरिन्छ। मौरीको चाका काट्नुअघि घारलाई सिधै जलाउने चलन रहेकोमा सो कार्यमा सुधार गरी पछि नजिकैबाट धुवाउने गरिन्थ्यो भने अहिले तलबाट धुवाउने गरिँदै आएका छन्। प्रत्येक घारबाट निकालिने महको परिमाण र गुणस्तर उक्त क्षेत्रको चरण क्षेत्रको पर्याप्तता र विविधतामा निर्भर गर्छ। साधारणतया प्रत्येक चाकाबाट 15 देखि 20 केजी मह प्राप्त गर्न सकिन्छ। उक्त मह मौरीले स्थानीय जङ्गल, जङ्गली वनस्पति साथै जडीबुटी समेतको रस मिश्रित गरी तयार गर्छ। अतः यो मह शक्तिवर्धक, यौनवर्धक हुनुका साथै औषधिका रूपमा विशेषतः बाथरोगीका लागि बहुपयोगी मानिन्छ। अतः यस महलाई कम्पाउन्ड मेडिसिन पनि भनिन्छ। साथै लालीगुराँस वर्गमा पर्ने वनस्पतिको रसबाट तयार गरिएको मह धेरै सेवन गरिएमा यसले शरीरलाई असर पुर्याउँछ। यसको बढी सेवनले लट्ठाउने, मात लाग्ने साथै बेहोस समेत गर्न सक्ने जोखिम रहन्छ। मह शिकारबाट प्राप्त महको परिमाणका आधारमा जाजरकोट, रुकुम र म्याग्दी अग्रपंक्तिमा देखिन्छ भने रसुवा र कास्कीबाट प्राप्त महको गुणस्तर राम्रो मानिन्छ। यसरी अथक प्रयासबाट प्राप्त महको व्यवस्थित बजारीकरण हुन सकेको छैन। महको बजार मूल्य सरदर प्रति किलो 3000 देखि 3500 रुपैयाँ निर्धारण भएको पाइन्छ। यसको मुख्य ग्राहक प्राय विदेशी नागरिक नै हुन्। हाल नेपालीले पनि यसको सेवन गर्न थालेका छन्। मह व्यवसाय प्रवर्धनलाई लक्षित गरी यस महलाई हिमालयन वाइल्ड हनी वा माइन हनीको संज्ञा दिई प्रचार प्रसार कार्य सुरु गरिएको पाइन्छ। यसरी भिर मौरी र यसको महत्त्व विविध पक्ष जस्तै मौरीको बसाइसराई, मह काट्न अपनाइने प्रक्रिया र मह काट्ने र मुनि बसी चाका सम्हाल्न बस्ने व्यक्तिले अपनाउनु पर्ने सावधानी, सङ्कलित महको रासायनिक परीक्षण साथै यसको संरक्षण सम्बन्धी विशेष अध्ययन अनुसन्धान गर्न जरुरी देखिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।